अब जसलाई जो सरोकार व्यक्ति हुनुहुन्छ, रेडियो नेपाललाई मुद्दा हाल्नु पर्यो, रेडियो नेपालसँग छलफल गर्नु पर्यो नि त। भनिएको छ के भनेदेखि नारायण गोपालको गीत र शम्भु राईको गीतमा यसरी मिल्यो। न्याय प्रकाश सपुत भाइलाई पनि भएको छ। माननीयज्यू, तपाईँ कुनै एकजना व्यक्तिको होइन, एउटा जातिको होइन, तपाईँ देशको माननीयज्यू हुनुहुन्छ। लडेर हिँड्दाखेरि कैयौँ ठाउँमा जेल भस्यौँ, कैयौँ ठाउँमा मुड्का मुड्की खायौँ, कैयौँ ठाउँमा कालो मसो दली माग्यौँ, कैयौँ ठाउँमा मुन्टाए कान्ला मुनि फ्याँकिदिए, कतिपटक पुलिस थाना परियो, कुटाइ खाइयो।
दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो खबर.कमको यो नयाँ प्रस्तुतिमा र कार्यक्रमको साथमा छु म सचिन। दर्शकवृन्द, केही समय यता गलबन्दीले निकै चर्चा बटुल्यो। चर्चासँगै गलबन्दीले वाद विवाद अथवा विवादमा तानिन पनि पुग्यो। विवादित गीत गलबन्दीको विषयमा प्रकाश सपुत र शम्भु राईको बीचमा विभिन्न वाद विवाद सञ्चार माध्यम, देश र संसदसम्म पुग्न गयो। गलबन्दीको विवादले जातीय विभेदको कुराहरूलाई पनि उक्कायो। यो विवादित विषय अहिले सुल्झिएको छ। यो कसरी सुल्झियो, संसदमा पुगेको चिज कसरी चाहिँ अहिले समाधान भयो, यसै विषयमा आज हामी तपाईलाई कार्यक्रममा जानकारी गराउनेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ गायक शम्भु राई र उहाँसँगको कुराकानी आजको कार्यक्रममा। स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद। हाम्रो खबर, फेमस नेपाल, फ्राइडे कलिउड, यो अनलाइनहरू मार्फत अब शुभकामना दिन आउनुभएको होला र यो शुभकामनामा धन्यवाद तपाईँहरूलाई र सम्पूर्ण दर्शक मानवहरूमा म शम्भु राईको हार्दिक हार्दिक नमस्कार। उहाँहरूको शुभकामना अब स्वीकार्नै पर्ला र हामी मिलेको कुरामा उहाँहरूले धन्यवाद दिनु आउनु भएको छ। धन्यवाद।
दाइले मैले शुभकामना दिनु अगाडि नै शुभकामना उहाँले थाहा पाइहाल्नुभयो किन हामी आयौँ भनेर। दाइ, पछिल्लो समय एकदमै गलबन्दीको विवादले बजार तत्तायो अनि अहिले चाहिँ फेरि अब समाधान भएको छ, सेलायो।
सेल आयो। हजुर,
यो गलबन्दी विवाद कसरी समाधान भयो, कसरी चाहिँ यो सम्भव भयो त दाइ?
यो त अब मैले भने नि त, एउटा सिर्जनाको अस्तित्व रहनुपर्छ भन्ने कुरा थियो।
हजुर
त्यो अस्तित्वमा जानको लागि, त्यो अस्तित्व पाउनको लागि एउटा म चाहिँ भन्छु सामान्य विवाद थियो हाम्रो। सामान्य विवाद पनि होइन, यसमा चाहिँ अलिकति असहमति सहमतिको बारेमा जानलाई अलिकति छलफल हाम्रो भइरहेको थियो। अब संयोगवश प्रकाश भाइले भन्नुभयो मैले सुनेको थिइनँ भन्ने कुरा हो, ठिकै छ। अब भुलवश पनि होइन, सुनेको नभएको हुनाले संयोग एउटा भयो। संयोग हुँदाखेरि अब यसलाई मिल्न त मिल्यो, अब कसरी सम्बोधन गर्ने भन्ने कुरामा हाम्रो कुराकानी भइरहेको थियो। तर त्यो कुराकानीहरू चाहिँ सबै कुराहरू चाहिँ हामीले अब मिडियामा यस्तो भइरहेछ, उस्तो भइरहेछ, हामी यहाँ भेट भएको छ, त्यहाँ गरेका छौँ, यस्तो गर्दैछौँ भन्ने कुरा पनि भन्न सकिएन। अब त्यो प्राविधिक कुराहरूलाई मिलाउन अलिकति गाह्रो भएको थियो होइन। अब रोयल्टी कसरी जाने, विभिन्न अब डिजिटल प्लेटफर्महरू आइरहेछ, तपाईँको स्ट्रिमिङहरूको, अब तपाईँको चाहिँ नि अब अनलिमिटेड सुन्नुपर्ने, त्यसको चाहिँ नि इन्कम सोर्सहरूको कसरी त्यसलाई डिभाइड गर्ने अथवा नगर्ने हरेक कुराहरू आइरहेको हुनाले युट्युबका चाहिँ नि रोयल्टीका कुराहरू भए होइन, अब म्युजिक कम्पोजको चाहिँ नि त्यसको आर्थिक पाटोहरू भए, त्यसलाई कसरी मिलाउने भन्ने कुरा हाम्रो छलफल भइरहेको थियो।
हजुर
तर त्यसलाई नमिलिन्जेलसम्ममा अब आफ्नो एजेन्डा त हामीले राख्दै त जानु पऱ्यो नि होइन र।
हजुर
हाम्रो यस्तो भइरहेछ, हामी मिल्छौँ भनिहाल्दाखेरि पनि भोलि मिलेन भने पनि होइन अलिक हुन्छ। त्यो एजेन्डा एउटा उसमा गइरहेको थियो, हामीले मिलाइरहेका थियौँ, मिलिसक्यो। अब त्यसमा विवाद छैन। प्रकाश भाइ एउटा राम्रो आउँदै गरेको यो पुस्ताको ढुकढुकी, त्यो ढुकढुकी सधैँ रहिरहोस् होइन। यो पुस्ताले उहाँलाई एकदम एप्रिसिएट गरेछ, त्यसमा हामीले पनि एप्रिसिएट नै गरेका छौँ, यसमा कुनै दुविधा छैन। हाम्रो कुरा मिलेको छ। मैले आर्थिक पाटो पैसाको लागि त्यस्तो कुनै मेरो पहिला पनि मैले भन्दै आएको थिएँ, त्यसमा कुनै त्यस्तो हक दाबी थिएन र एक रुपियाँ होइन एक पैसा पनि लिन्न भनेकै थिएँ। मात्रै कुरा एउटा चाहिँ सिर्जनाको अस्तित्व रहनुपर्छ भन्ने कुरामा हाम्रो कुरालाई प्राविधिक कुरा मिलाउन बाँकी थियो, त्यो मिलाइसक्यौँ र हामी चार बुँदे सहमतिमा हामी गरेर सार्वजनिक गरेर हाम्रो एकअर्काप्रतिको अलिकति नमिलेको कुराहरू मिलाइसक्यौँ। हामी एकदम सहज रूपमा छौँ, सहज ढङ्गमा हिँडिरहेछौँ। आफ्नो आफ्नो गीत सङ्गीतलाई अब कसरी नयाँ सिर्जना गर्ने भन्नेतिर लागिसकेका छौँ। त्यति नै हो कुरा।
हजुर, तपाईँ र प्रकाश सपुतजीबिच सम्झौता भइसकेको छ, गायक सपुत र तपाईँ बिचमा है, यसअघि नै मिडियामा आइसकेको छ यो कुरा त। यो सहमतिमा चाहिँ के कसो भयो, कसरी चाहिँ तपाईँहरूको सहमति हुन सक्यो, कसको माध्यमद्वारा चाहिँ यो सहमति भयो?
होइन, सहमति हामी बिचमा छलफल भइ नै रहेको हो। त्यसमा अलिकति सङ्घ संस्थाहरूलाई पनि हामीले यसो जानकारी गरायौँ। मैले निवेदन दिएको थिएँ अब प्रतिलिपि अधिकार रजिस्टर कार्यालयमा, अनि हाम्रो सङ्गीतकार सङ्घ, प्रस्तोता समाज, लोकदोहोरी प्रतिष्ठान, त्यसपछि सङ्गीतकर्मी सङ्घ, त्यसपछि किराँत नव सांस्कृतिक केन्द्र, जो जो यस सम्बन्धित अब हुनुहुन्छ उहाँहरूलाई मैले निवेदन दिएको थिएँ यो विषयमा छलफल गरियोस् भनेर।
हजुर
छलफल गर्दाखेरि एउटा टुङ्गोमा हामी पुग्यौँ होइन, टुङ्गोमा सहज वातावरण टुङ्गोमा पुग्यौँ र क्रिएसन शम्भु राई, रिक्रिएसन प्रकाश सपुत राख्ने कुरा हाम्रो थियो। त्यो बिचमा मैले पनि भनिरहेको त्यही कुराहरूमा एउटा हाम्रो छलफल भइरहेको थियो हुनाले त्यो कुराहरू मैले भनिरहेको पनि थिएँ, त्यही अनुसार नै भयो।
हजुर
र यसको आर्थिक पाटोमा सम्पूर्ण राइट्स चाहिँ अहिलेको र भावी आउने कुराहरूको पनि यो गलबन्दीमा भएको लय त्यहाँ उहाँको त्यो पाटोमा जाने र त्यसमा चाहिँ नि क्रिएसन शम्भु राईको नाम राख्ने र आर्थिक पाटो सम्पूर्ण प्रकाश सपुत भाइलाई नै निहित हुने गरी एउटा चाहिँ सम्झौता गरियो।
हजुर हजुर
र जुन निवेदनहरू मेन त अब रजिस्टर कार्यालयमा दिएको हुनाले त्यो निवेदन फिर्ता गरी तामिलामा राख्ने भन्ने कुराहरू भयो। अरू त त्यस्तो अब हाम्रो अरू ठुलो माग पनि थिएन, ठुलो एकदम विवाद पनि होइन, खालि एउटा सानो नामको कुरा। त्यो नाम पनि सानो किन भन्दाखेरि आउने चिजहरूलाई चाहिँ हामीले एउटा व्यवस्थापन गर्दै जाउँ, पुरानो पुस्ताको पनि सुरक्षित होस्, नयाँको पनि होस् र अगाडि जानलाई पनि अगाडि आउनेलाई पनि त्यो एउटा चाहिँ एउटा बाटो खुलोस्, यसरी गर्नुपर्ने रहेछ भन्ने एउटा माध्यम बाटो ट्र्याक खोलिदिएको मात्रै हो नि।
हजुर। तपाईँको नाम अब अहिले युट्युबमा सर्जकको रूपमा आयो, क्रिएसन गर्ने व्यक्ति शम्भु राई भनेर आयो। अब कतिको न्यायको महसुस गर्नुभएको छ तपाईँले, कतिको न्याय पाए जस्तो लागेको छ आफूलाई? किनभने बजारमा त निकै चर्चा आयो।
होइन, मैले न्याय भन्दा पनि एउटा सिस्टमलाई अब हामी अलिकति कतै गलत बाटोतिर गइरहेका छौँ कि जस्तो एउटा फिल भएर मात्रै मैले यो मेरो मात्रै व्यक्तिगत नितान्त विषय होइन, मात्रै अब अगाडिको सर्जकहरूको त्यो सिर्जनाहरू चाहिँ सुरक्षित होस् भन्ने कुरा हो होइन।
हजुर
र अहिले आउने पुस्ताले त्यसलाई चाहिँ नि सम्बोधन गरेर जाने होइन, र आफ्नो सिर्जनालाई चाहिँ अलिकति विश्वास गर्ने खालको सिर्जनाहरू जन्मियोस्, ताकि हामी नेपालीहरूको हाम्रो गीत सङ्गीतको एउटा क्वालिटी गुणात्मक होस् भन्ने हिसाबले सिर्जना आफ्नोमा विश्वास गर्ने र अगाडिको स्रष्टाको सुरक्षित हुने जाने, त एकले अर्कालाई मेट्दै नजाने भन्ने खालको कुरामा भएको हुनाले न्याय प्रकाश सपुत भाइलाई पनि भएको छ, शम्भु राईलाई पनि भएको छ, यो सम्पूर्ण स्रष्टा सर्जकहरूलाई न्याय भएको छ।
हजुर
त्यसको विजय पनि सबैलाई हो होइन, त्यसको खुसियाली पनि सबैलाई हो। अब सबैको लागि त्यो एउटा चाहिँ एउटा फर्मेट जस्तो एउटा प्रक्रिया सुरुवात भयो। अब सबैले प्रायले अब ख्याल गर्नुहुन्छ होइन, गीतहरू बन्दाखेरि सङ्गीतहरू गर्दाखेरि होइन अलिकति घोत्लिनुहुन्छ, ए कतै मिल्छ कि होइन, बाढ र सुर हो मिल्न सक्छ, मिलिहाल्यो भने के गर्ने त, यसरी सम्झौता त गर्नुपर्ने रहेछ नि त होइन, काहीँ न काहीँ गरेर एकले अर्काको अस्तित्व त स्वीकार्नुपर्ने रहेछ नि त भन्ने कुराहरूमा एउटा चाहिँ ट्र्याक खोलिएको मात्रै हो।
हजुर
त्यो मेरो नितान्त मेरो व्यक्तिगत कुरा होइन, दुई लाइन लय मिल्दैमा शम्भु राई सर्वस्व हुने त होइन नि त।
हजुर
खालि त्यो मिलेपछि अब त्यो शम्भु राई छोप्ने कि अथवा त्यो स्रष्टालाई छोपेर अर्कैको नाम राखेर स्थापित गरेर जाने कि, अब उसलाई पनि त भोलि छोप्छ नि त, त्यो जेनेरेसनलाई छोप्ने अर्को जेनेरेसन आउँछ नि त।
उसलाई भन्दाखेरि कुनै व्यक्तिलाई भने होइन, मतलब यो जेनेरेसनले पहिलाको जेनेरेसनलाई छोप्ने र यो जेनेरेसनलाई छोप्ने अर्को जेनेरेसन आउँछ नि त, अर्को पुस्ता आउँछ नि त।
हजुर
अनि यो त्यो त गयो गयो, यो जेनेरेसन त गयो, अनि हुँदै गर्दा त्यसलाई पनि आउँछ नि त। त्यो रेगुलर त्यस्तो आउनु थाल्यो भने हामी हाम्रो सङ्गीतहरू, हामीले गरेको सिर्जनाहरू चाहिँ के हुन्छ भने बाहिरी हस्तक्षेप हुन्छ होइन।
हजुर हजुर
बाहिरी हस्तक्षेप कसरी हुन्छ भने यहाँ भएको हाम्रो देशमा भएको हामी नेपालीहरूको कला संस्कृति एकदम धेरैभन्दा धेरै धनी छ। त्यो चिज चाहिँ उनीहरूले लिन्छ, बाहिरको देशहरूले लिन्छ, लिइसकेपछि उनीहरूले आफ्नो बनाउँछ होइन।
हजुर
उनीहरूको हरेक कुराको उनीहरू चाहिँ धेरै धनी छन्, रिच छन् उनीहरू म्युजिकमा, उनीहरूको भनौँ न टेक्नोलोजीहरूमा, उनीहरूको विवेक प्रयोगहरू गर्नेमा धेरै उनीहरू धेरै माथि छ। अब जस्तै इन्डियाकै कुरा गरौँ न, 150-200 वर्ष अगाडि उनीहरू माथि छ। त कसैले हाम्रो त्यसरी चाहिँ लगिदिँदाखेरि त्यसले राम्रोसँगले स्थापित गर्छ भनेपछि त्यो स्थापित भइसकेपछि हामी त्यतातिर अनि हाम्रै म्युजिक, हाम्रै लोक भाकाहरू, हाम्रै सृजनाहरू चाहिँ उसकोमा, उसले बनाएकोमा हामीले मक्ख पर्नुपर्ने हुन्छ।
हजुर
अनि हामी चाहिँ त्यसको प्रभाव परेर उसँग भिख माग्नुपर्ने हुन्छ। उसको चाहिँ भन्ने हुन्छ, हाम्रो चाहिँ सकिन्छ। उसले चाहिँ किनभने त्यहाँ तिनीहरूको आफैमा तिनीहरूको आफ्नो ऊ छैन, हैसियत छैन, आफैमा तिनीहरूको लुछाचुँडी छ, मतलब लुच्न जसले पनि पायो नि त होइन।
हजुर हजुर हजुर
हो, त्यो कुराहरू चाहिँ नहोस् र हामी स्थापित गर्दै जाउँ भन्ने कुरा हो।
हजुर। अब तपाईँले भन्नुभयो न्याय सबैलाई भयो भन्नुभयो है, सङ्गीत क्षेत्रमा सबैलाई न्याय भएको छ भन्ने कुरा गर्नुभयो।
हजुर,
यो न्याय भएको छ भनिराख्दाखेरि चाहिँ यो कुरा खास गरी सङ्गीत क्षेत्रको लागि मात्रै रहेछ, तर यसले त देशदेखि लिएर सांसदसम्म ततायो है। अनि यो ततिँदाखेरि जातीय विभेदको कुराहरूलाई पनि उठाइयो, यसमा चाहिँ तपाईँले कसरी लिनुभएको छ यसलाई चाहिँ?
अब यो सांसदज्यूले अथवा नेताहरूले देशको जनताको समस्याहरूप्रति बढी चिन्ता गर्नुपर्ने कुराहरू हो।
हजुर
तर गीत सङ्गीतमा स्वरमा चिन्ता गरेको एउटा राम्रो पक्ष पनि हो होइन।
हजुर हजुर
कला र संस्कृतिको यो चिन्ता नगरिँदाखेरिको पनि एउटा यो समस्या हो। मेरो जहिले पनि भनाइ छ, यदि हामीसँग समय छ भने मेरो जहिले पनि भन्छ, राजनीति गर्दाखेरि अथवा देशलाई रूपान्तरण बदल्नका लागि, नयाँ व्यवस्था निर्माण गर्नका लागि राजनीतिक, सांस्कृतिक, आर्थिक, सामाजिक होइन, यो राजनीतिक, सांस्कृतिक, आर्थिक, सामाजिक कुरालाई चाहिँ जुन एउटा अप्ठ्यारो परिस्थितिमा यी चारवटै विषयहरू लिएर घनीभूत ढङ्गले चाहिँ अगाडि बढेको हुन्छ।
हजुर
तर जब राजनीतिक स्थापित भइसकेपछि दुईटा कुरा छोडिन्छ।
हजुर
त्यो छोड्ने कुरा के हो भन्दाखेरि सांस्कृतिक र सामाजिक कुराहरू होइन। राजनीतिक र आर्थिक चाहिँ एकदम धुरन्धर तीव्र गतिमा अगाडि लिन्छ। अनि हिजो अप्ठ्यारो परेको बेला सांस्कृतिक सामाजिक कुराहरू चाहिँ संस्कृति र समाजसँग समेटिएका कुराहरूलाई चाहिँ बिर्सेर अर्थ र राजनीतिमा मात्रै जान्छ। चलाउने त त्यसको मेरुदण्ड त राजनीति नै हो, तर राजनीतिक सफल नहुनुको कारण चाहिँ सांस्कृतिक र सामाजिक कुराहरूलाई चाहिँ राजनीतिज्ञ राजनेताहरूले व्यवस्था गरेको कारणले त्यो असफल भइरहेको छ हाम्रो देशको राजनीति।
हजुर
तर जहाँसम्म यो गलबन्दी र आउन चाहँ साथीहरूको विषयमा माननीय सांसदज्यूले माननीयज्यूले जुन कुरा उठाउनुभयो त्यो एकपक्षीय ढङ्गले उठाउनु भएको छ। उहाँ विपक्षी दलको नेता हुनुहुँदो रहेछ होइन, र सत्तारूढ दललाई अब कसरी चाहिँ अब अलिकति घचघचाउने, चलाउने, निहुँ खोज्ने कुरामा मलाई पनि त्यो सत्तारूढ दलको पार्टीको एउटा कार्यकर्ता सम्झिनु भएछ।
हजुर हजुर
र उहाँले एउटा यति भन्नुभएको छ कि शम्भु राईले जातीय विभेदको एउटा कुरा भइरहँदाखेरि शम्भु राईले चाहिँ त्यसलाई सम्बोधन नगरेर अरूले त्यसको कुरा उठाइरहँदाखेरि उहाँले चाहिँ दाउरा बालेर आगो तापेर बस्नुभयो, सम्बोधन गर्नु भएन भनेर उहाँले एउटा टिप्पणी गर्नुभएको छ।
हजुर
तर मलाई यस्तो लाग्छ कि कुनै एउटा अमुक व्यक्तिले जातीय कुरा उठाएछ, त्यो उठाउनु हुँदैन।
हजुर
किनभने म 2034 सालदेखि मानिस अछुत अछुत हुन्छ म भन्दै भन्दिनँ, जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ भनेर गीत गाउँदै हिँड्ने लेख्नुभएको मन्जुल नेपाल दाईले हामी जाति मुक्तिको लागि, वर्गीय मुक्तिको लागि लडेर हिँड्दाखेरि कैयौँ ठाउँमा जेल भस्यौँ, कैयौँ ठाउँमा मुड्का मुड्की खायौँ, कैयौँ ठाउँमा कालो मसो दली माग्यौँ, कैयौँ ठाउँमा मुन्टाए, कान्ला मुनि फ्याँकिदिए, कतिपटक पुलिस थाना परियो, कुटाइ खाइयो, होइन? जातीय मुक्तिको लागि, वर्गीय मुक्तिको लागि। अब मैले यसरी भनिरहँदाखेरि, यसरी लडिरहँदाखेरिको मेरो मूल्याङ्कन त अब त्यो कुरै आएन, होइन? यो परिवर्तन गणतन्त्र ल्याउनसम्मको हाम्रो पनि योगदान त केही न केही त थियो नै। तर यो कुरा चाहिँ मूल्याङ्कन नगरिकन मलाई एकैचोटि एउटा सत्तारूढ दलको एउटा चाहिँ कार्यकर्ता बनाएर त्यो दलको एउटा चाहिँ कार्यकर्ता शम्भु राईले आफ्नो मतियारहरू लगाएर सुनेर बसेर अनि त्यस्तो भन्नु लगाएर दाउरा बालेर आगो तापेर बसिरहनु भयो भन्दै गर्दाखेरि उहाँको शक्ति सत्ता संसद जनताको नेताले संसदमा लगेर के गर्नुभयो भन्दाखेरि उहाँले त अझै त्यो आगोमा घिउ हालेर दनदन दन्काएर लानुभयो। समस्याको समाधान होइन। यदि उहाँको बुद्धि विवेक पुर्याइदिएर सोचिदिएर हामीलाई कम्तीमा हाम्रो चाहिँ विचारहरू त्यहाँ असहमति होइन विवाद भएको भए उहाँ त्यत्रो एउटा नेताले माननज्यूले हामीलाई बोलाएर एउटा छलफल बहसमा ल्याइदिँदा हुन्थ्यो होला नि त, होइन?
हजुर
उहाँले त त्यो आगोलाई झन् घिउ हालेर झन् बालिदिने काम गरिदिनु भयो। त्यो महानता हो या के हो उहाँले बुझ्नुहुन्छ। तर जो फेरि अर्को कुरा, मैले जुन 24मा अङ्ग्रेजी रोमनबाट यो जातीय भेदभावको बारेमा मैले आफ्नो भनिसकेको थिएँ, यसरी जानु हुँदैन, यस्तोमा चाहिँ यो एउटा विषयवस्तुलाई अर्कोतिर लानु हुँदैन, यस्तोमा भ्रममा नपर्दिनु होला भनेर मैले आफ्नो स्ट्याटसमा भनिसकेको थिएँ। जुन 25मा बिहानै फेरि मैले नेपालीमा गरिरहेको थिएँ, त्यो रोमनबाट अलिक गाह्रो होला, त्यो सबैले अब चाहिँ उ नहोला भनेर नेपालीमा फेरि गरिरहेको थिएँ।
हजुर
र मैले फेक आइडीको बारेमा पनि मैले आफ्नो स्ट्याटसमा भनिसकेको थिएँ, होइन?
हजुर
तर अनि उहाँले त्यति त्यो नहेरिदिँदाखेरि, नहेरिकन एकतर्फी ढङ्गले अब फोन गरेको समेत चाहिँ उहाँले कुरा गर्नुभयो। तर त्यो फोन गरिसकेपछि त कम्तीमा हामीले एउटा बसेर, उहाँ त एउटा जिम्मेवार मान्छे हो नि त, नेता हो नि त, होइन?
हजुर हजुर
हामी के सोच्छौँ भने पक्ष विपक्षी उहाँहरूको कुरा होला, तर देशको सांसद भनेर ठान्छौँ नि त हामी, देशको माननीयज्यू नेता हो नि त, उहाँले पक्ष र विपक्ष लिने होइन नि त, होइन?
हजुर
होला जातिपातिको कुराहरू उहाँहरूको आफ्नो कुराहरू होला, त्यसमा त हामी त्यसको मुक्तिको लागि लडेको मान्छे हो नि। त्यो समुदायले त्यस्तो भन्न सक्दैन, गर्न सक्दैन, त्यस्तो कसैलाई पनि गराउन सक्दैन र त्यसरी आगो तापेर बस्ने मान्छे पनि होइन, होइन?
हजुर
त्यो उहाँलाई पनि थाहा छ, सबै कुरा थाहा छ। मेरो पृष्ठभूमि, मेरो इतिहासहरू, उहाँ पनि धरानको, हामी पनि त्यही धरान धनकुटाकै हो, धरानकै हौँ हामी पनि, होइन?
हजुर
सुनसरीकै पनि हौँ हामी, होइन? त्यो कुरा उहाँले अलिकति बुझिदिनु भएको हुन्थ्यो। अनि लोक भाका सबैले प्रयोग गर्न पाउँछ भन्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने सबै र बाख्रा ओह्राली लागे घोर्ली बाख्रा खोयो भनेर हो भने चाहिँ गीत चाहिँ उहाँको दाइले चाहिँ 44 सालमा प्रथम भएर स्वर्ण पदक, होइन, प्रथम पुरस्कार लिइसकेको रहेछ। अनि कोमलीकान्त भाइले चाहिँ पछि आएर गाइदिएछ भनेर कुरा गर्नुभयो।
हजुर
अनि फेरि अहिले उहाँको दाइ फेरि अहिले प्रतिस्पर्धामा गीत गाउन आउँदै हुनुहुँदछ। अनि भन्दाखेरि तपाईँले त्यो गीत चाहिँ नगाउनुहोस् है, फेरि तपाईँलाई कपिराइटले पक्रिन्छ भन्ने कुरो त्यतिसम्म त याद रहेछ नि त उहाँलाई, होइन?
हजुर
त्यो गीत गाइसक्यो, अब उसको भइसक्यो, होइन? अब तपाईँले नगाउनुहोस्, त्यो कपिराइट लाग्छ, दर्ज गरिसकेको छ भने त्यतिसम्म भन्नु सक्ने, त्यतिसम्म बुझ्न सक्नेले अहिले आएर लोक भएको फेरि सबैले प्रयोग गर्नु पाउँछ, त्यसैबाट उपज भएको हो त, सबैले प्रयोग गर्नु पाउँछ, तर अर्काले त्यसैमा त्यही पेरिफेरीमा बसेर फेरि नयाँ ढङ्गले सिर्जना गर्छ भने त्यो त सिर्जना त त्यो बौद्धिक सम्पत्ति त्यो व्यक्तिमा जान्छ नि त, होइन?
हजुर
अब खेमराज गुरुङले गाएको कुरा पनि त खेमराज गुरुङले गाए हो, हो हो तारेमाले हो पनि गाउनु भएको छ जनकवि केशरी धर्मराज थापाले त फेरि अब त्यसलाई चाहिँ उ गरेर चाहिँ मेरो सङ्गीत भनेर त मिलेन नि त, एटुजेड गरेर त हाम्रो त त्यस्तो ठुलो विवाद पनि होइन।
हजुर
हामीले त्यो माननीयज्यूले आएर हामीलाई त्यति बोलाएर यो यसरी मिलाउनुहोस् त शम्भुजी, अब ए प्रकाश भाइ यसरी यो यसरी जानुहोस् त भन्दै गयो, त्यो ठुलो कुरा होइन नि। त्यो उहाँले कपिराइटको बारेमा अलिअलि बुझे जस्तो आफ्नो दाजुलाई चाहिँ सतर्क गराउने, होइन?
हजुर
अनि अरूलाई चाहिँ अब चिन्दै नचिनेको भनेर फेरि फोन पनि भएको भन्ने, अनि फेरि चाहिँ संसदमा लगेर बलिरहेको आगोमा घिउ हालेर अझै दन्काउने, निभाउने कि दन्काउने, अब
उहाँले चाहिँ वाद विवाद शान्त गर्नुभन्दा उग्र रूपमा लाने कुरा गर्नुभयो।
लाने कुरा गर्नुभयो, आन्दोलन गर्न बाध्य हुनेछौँ भन्नुभयो।
हजुर
अब आन्दोलनमा त्यसको बारेमा छलफल बहस गर्ने उहाँहरूसँग एउटा त्यो ठुलो एउटा राष्ट्रको एउटा सम्पूर्ण जनताको हितमा गर्ने ठाउँ एउटा गरिमाई सदनमा उहाँले भन्नुभयो।
हजुर हजुर
उहाँहरूको त सदन छ, हेरौँला नि त, हामी पनि कुनै दिन जनताको सदनमा गएर हामी पनि त बोलौँला नि त, होइन? हेरौँला नि त। उहाँले राजनीति गर्दै हुनुहुन्छ, उहाँले राजनीति गर्दा हामी पनि राजनीति गर्न आउँला नि त, होइन? तर उहाँले पनि गीत गाउनु पनि आउनु पऱ्यो नि त, अनि त्यसको बारेमा छिनोफानो गरेर आउनु पऱ्यो नि त माननज्यूले, होइन?
हजुर
गीत गाउन आउनुहोस् न, अनि त्यसको बारेमा छिनोफानो गरौँ, राजनीति पनि गरौँला नि त, होइन? जनताको अदालतमा जाउँला नि त, भेट त होला नि त कुनै न कुनै दिन। मलाई पनि त अब एक किसिमले राजनीति एउटा कार्यकर्ता बनाइसक्नु भएको छ, कार्यकर्ताले पनि त राजनीति गर्न त्यो दिनहरू त आउला नि त, होइन? पर्ख्यौँला नि त। मञ्चहरू एउटै होला, मैदानहरू एउटै होला, जनताको बिचमा जाउँला नि त। अब यो त प्र्याक्टिस त उहाँले गर भनेर मलाई त एउटा अप्रत्यक्ष रूपमा दिनुभयो नि त, त्यो त मैले गर्नु पऱ्यो नि त।
हजुर
म चुनावमा उठौँला नउठौँला, तर जनताको अदालतमा जनताको माझमा जानलाई त उहाँले तँ आइए त, जनताको बिचमा आइज, होइन? म त सदनमा छु भन्नुभएको छ। सदन सधैँ होइन, सबैभन्दा ठुलो कुरो जनता हो। जनताले दिएको अभिमतलाई व्यक्तिगत रूपमा प्रयोग नगरिदिँदाखेरि माननज्यूलाई म धेरै धेरै अनुरोध गर्दछु, माननज्यू तपाईँ कुनै एकजना व्यक्तिको होइन, एउटा जातिको होइन, तपाईँ देशको माननज्यू हुनुहुन्छ, मेरो पनि माननज्यू हुनुहुन्छ। नमस्कार।
हजुर दाइ, अहिले विवाद त समाधान भयो, तर अहिले फेरि शम्भु राईले गाएको एउटा गीत चलेछ बतास सुस्तरी चाहिँ नारायण गोपालको गीत आजै र रातिसँग मिल्यो भनेर बजारमा चर्चा चल्नु थालेको छ। वास्तविकता के हो, यसमा के भन्नुहुन्छ तपाईँ?
कस्तो राम्रो, कस्तो राम्रो कुरा, यो आउनुपर्छ नि त यस्तो कुरा। तथ्य सत्य चाहिँ के हो त्यो कुरा पनि खोज्नुपर्छ क्या। चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको खेलाची नगर। प्रगतिशील गीतहरू गाउँदै गर्दाखेरि यो गीतहरू पनि 34-35 सालमा निर्माण भएको, रेडियो नेपालमा गाउनुभन्दा धेरै चर्चा परिचर्चा पहिल्यै पाइसकेको, त्यसको प्रुफहरू छन्, धेरै कुराहरू छन्, होइन?
हजुर हजुर
जनताहरू हुनुहुन्छ, हाम्रा प्रधानमन्त्री त्यतिखेर जेलमा हुनुहुन्थ्यो, होइन? अब पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, अहिलेका मुख्यमन्त्रीहरू हुनुहुन्छ, पश्चिमतिर हुनुहुन्छ, पूर्वतिर हुनुहुन्छ, बिचतिर हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा हुनुहुन्छ। त्यतिखेर विद्यार्थी सङ्गठनमा उहाँहरू हुनुहुन्थ्यो, हामी सांस्कृतिक क्षेत्रमा हामी लागिरहेको थियौँ, त्यसको प्रमाणहरू त हामीसँग छ नि, होइन?
हजुर
अब रेडियो नेपालमा जानुभन्दा पहिले यो गीत मैले रत्न रेकर्डिङ संस्थानद्वारा आयोजित प्रतिभाको खोजीमा प्रथम भएको चलेछ बतास सुस्तरी गाएको लय स्वर
हजुर
मैले प्रथम भएको छु। त्यसको निर्णायक मण्डलीमा स्वर्गीय चन्द्रराज शर्माज्यू हुनुहुन्छ, स्वर्गीय नातिकाजी श्रेष्ठज्यू हुनुहुन्छ।
हजुर
अब यहाँ भनिएको छ के भनेदेखि नारायण गोपालको गीत र शम्भु राईको गीतमा यसरी मिल्यो, त्यो भन्नु नै त्यहाँ पहिलो कुरा त्यहाँ भनाइ नै गलत छ। गीतमा होइन, लयमा हो नि त।
हजुर
गीत राष्ट्रकवि माधव प्रसाद घिमिरेको, सङ्गीत स्वर्गीय नारायण नातिकाजी श्रेष्ठज्यूको, लय स्वर नारायण गोपाल दाईको।
हजुर
यस विषयमा अलि राम्रोसँगले सुनिदिनु भयो भने अब त्यो रेडियो नेपालमा प्रसारण गर्ने बेलामा खेलाची नगर भन्ने शब्द हटाइयो, बिताउँ हाँसेर भने त्यो शब्द जाँचकीहरू नातिकाजी दाई, शिवशङ्कर, तारादेवी, विश्ववल्लभ दाईहरू, पुरुषोत्तम सापकोटाहरूले शब्दलाई पास गर्नुभयो।
हजुर
लय पास गर्नेमा नातिकाजी सर, शिवशङ्कर, तारा दिदीहरू हुनुहुन्छ, होइन? उहाँले त्यसलाई पास गर्नुभयो, स्वर पनि पास गर्नुभयो, होइन?
हजुर
अनि त्यो स्वीकृत गरेर रेडियो नेपालमा रेकर्ड भयो। अनि उहाँले सिफारिस गरेपछि मात्रै त्यो प्रसारण हुन्छ क्या।
हजुर हजुर
भनेदेखि आजै र रातिको सङ्गीतकार नातिकाजी श्रेष्ठ हुनुहुन्छ, शम्भु राईको चलेछ बतास सुस्तरीलाई पास गर्ने, फेल गर्ने पनि नातिकाजी श्रेष्ठ नै हुनुहुन्छ, पास गर्ने पनि शिवशङ्कर हुनुहुन्छ, तारादेवी हुनुहुन्छ भने मेरो के दोष?
हजुर हजुर
अब जसलाई जो सरकार व्यक्ति हुनुहुन्छ, रेडियो नेपाललाई मुद्दा हाल्नु पर्यो, रेडियो नेपालसँग छलफल गर्नु पर्यो नि त।
हजुर
किन पास गरी चोरिएको छ भने त स्वयं सङ्गीतकारै त्यहाँ बसेर उहाँले गरिराख्नुहुन्छ नि। मेरो अब उहाँसँग त्यो मेरो त्यस्तो कुनै पारिवारिक सम्बन्ध पनि होइन, होइन त्यस्तो कुनै होइन, उमेरले त्यो कुनै मिल्ने कुरा पनि होइन। यो कुरा त उठ्यो त राम्रै त भयो नि, मलाई त राम्रै भयो। किनभने तपाईँहरूले आएर सोधिदिनु भयो, काना खुसी गर्दै पर पर त्यो दुर्गन्धित हुनुभन्दा होइन यसो क्लियर हुनु राम्रो छ, ठिक छ, यो उठेको राम्रो कुरा हो।
हजुर
र एउटा अलिकति राखेर खालि त्यसैलाई रिपिट मात्रै गरेर खालि त्यही मात्रै गरिरहँदाखेरि त्यसको उठान त भयो, बैठान चाहिँ कहाँ भयो त होइन? त्यो कतातिर गयो त्यो त लय यता गयो कि यता गयो कि सिधै ठ्याक्क मिल खायो, टक्क अडियो, विश्राम कहाँनिर भयो?
हजुर
त्यो सङ्गीतकारहरूले गर्ने कुरा हो। नभएदेखि नातिकाजी सरले आफ्नै सङ्गीतसँग मिल्दै गर्दाखेरि उहाँले कसरी आफै जाँचकी, आफै जजमेन्ट, आफै स्वीकृति गरेर आफैले चाहिँ प्रसारण गर्नुपर्ने कुरामा रेडियो नेपालमा प्रसारण गर्नुपर्नेमा कसरी गर्नुभयो त? त्यो रेडियो नेपाललाई सोध्ने कुरा हो, अब मलाई होइन।
हजुर
रेडियो नेपालले त्यसको जवाब दिनुपर्छ होइन। रेडियो नेपालले चोरहरू भित्राउनुहुन्छ, त्यो त नेपाल सरकारको स्वामित्व भएको संस्था हो।
हजुर
अहिले पो नेपाल सरकार, त्यतिखेर पञ्चायती व्यवस्था श्री 5 सरकारको त्यो संस्था हो। राजाले, राज्यले, सरकारले नै त्यो गर्छ भने मेरो के दोष त? म त्यस्तो हो र छु भनेदेखि त मलाई कारवाही गर्थ्यो नि त, रोक्थ्यो नि त होइन।
हजुर
यसमा मेरो भनाइ यति नै हो। अब अरू को कोले बाहिरबाट जे जे भन्दा त मैले के भन्न सक्छु त? अब त्यो फ्याट त्यो जातिवादी कुरा उठाइदियो, तर पनि मैले भने त्यस्तो होइन है, हाम्रो तर्फबाट त्यस्तो होइन, त्यसो गर्नु हुँदैन, नगरियोस् भनेर आह्वान त गरेँ नि। त्यो आह्वान गरिएको कुरा चाहिँ मान्यज्यूले त्यो कुरा चाहिँ हेरिदिनु भएन छ। उहाँले विज्ञप्तिको कुराहरू शम्भु राईले दिनु पर्थ्यो भन्ने कुराहरू गर्नु मैले दिइसकेको थिएँ, दिइसकेको छु होइन। अब कति गएर उहाँकै अगाडि गएर मैले दिएँ हजुर भनेर देखाउनु पनि मैले सकिनँ।
हजुर
उहाँको ठाउँमा पुग्नलाई त मलाई त धेरै समय लाग्छ, त्यो धेरै ढोकाहरू पार गर्नुपर्छ मान्यज्यूकोमा पुग्नलाई त मैले होइन। उहाँहरू भनेको अब त्यत्रो चाहिँ देशको हुनुहुन्छ, हामी भनेको राति गीत गाउने, हामी गीत गाउने भएको हुनाले उहाँले त्यसरी भनेको, हामी गीताङ्गे गाइनेहरूलाई उहाँले त्यसरी भन्नुभएको होइन। तर उहाँले संसदमा भन्नुभएको छ, म पनि जनताको संसदमा कुनै दिन भन्छु नि, बोल्छु नि त, राजनीति गर्न आइज भन्नुभएको छ उहाँले, कार्यकर्ता भनेपछि जानु परेन म पनि, त्यही हो कुरा।
हजुर। र दाइ अब विवाद सामान्य भएको छ, सुल्झिएको छ, अनि त्यस पछाडि अब त्योभन्दा अगाडि विभिन्न भनाइहरू पनि आए तपाईँलाई है। यो विवादले सिक्नुपर्ने पाठ के हो? यो विवादले सिकाएको पाठ चाहिँ के हो? र ती जसले तपाईँलाई आक्षेप लगाए, विभिन्न कुराहरू भने नराम्रो भने तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब आक्षेप लाउने आदरणीय दर्शक मानवहरू, श्रोताहरू, मायाले आक्षेप लाउनुभयो भने पनि त्यसलाई म होइन अर्थी उपदेशको रूपमा लिन्छु। अब गाली गरेर भन्नुभएको छ भने पनि तपाईँहरूको भनाइप्रति अलिकति त्यो अलिकति आक्रोशित भए पनि त्यसलाई म धन्यवाद नै भन्छु। र तपाईँहरूलाई मेरो तर्फबाट त्यस्तो कुनै गुनासो छैन, मात्र के भनेदेखि तथ्य सत्य बुझेर हामीलाई मिलाइदिने, हामीले मिल्न नसकेको ठाउँहरू बाटो खोजिदिने गरिदिनु भएको भए झनै यति धेरै लामो हुन्थेन, आभारी हुन्थ्यौँ होइन।
हजुर
तर यो बिचमा आफै वकिल, आफै न्यायाधीश, आफै विषयवस्तु लिएर जुन तपाईँहरूले एउटा किताकाट गरिदिनु भयो, त्यहाँनिर अलिकति खल्लो चाहिँ भयो। किन हामी नेपाली हौँ। प्रकाश सपुत भाइ एउटा उदाउँदै गरेको एउटा सशक्त एउटा चाहिँ नि कलाकार हुनुहुन्छ, उहाँलाई पनि विवादमा ल्याइदिनु भयो।
हजुर
मलाई त अब केही छैन, मलाई भन्दा उहाँले धेरै प्रगति गर्नु छ, धेरै समुदायको बिचमा उहाँले आफ्नो प्रतिभाहरू देखाउनु सुनाउनु पाउनु पर्नेछ।
हजुर
त हामीलाई कित्ताकाट गरेकोमा चाहिँ त्यसमा अलिकति खल्लो लागेको छ। म पश्चिममा जान सक्ने, प्रकाश भाइ पूर्वमा जान सक्ने, तराईमा जान सक्ने, हिमाल पहाडतिर जान सक्ने, सबैतिर जान सक्ने वातावरणहरूमा हजुरहरूको जुन अलिकति नकारात्मक कित्ताकाट गरिएको देख्दाखेरि त्यहाँ नमिठो भएको, त्यस्तो नगरियोस्, त्यस्तो गर्नुहुन्न।
हजुर
मभन्दा प्रकाश भाइलाई त्यो कित्ताबाट उहाँलाई धेरै नोक्सान हुन्छ। यदि तपाईँहरूले साँच्चै नै प्रकाश भाइलाई माया गर्नुभएको छ भने, मैले जस्तै माया गरेको हो भने, मैले हार्टली भन्नु हृदयदेखि भन्नुपर्दाखेरि विषयवस्तुमा छलफल गर्न पाइन्छ होइन।
हजुर
त छलफल गर्दैमा शत्रु होइन के, छलफल गर्दैमा किनारा एकदम साथ किनारा साथ गरेर बस्ने होइन के।
छलफल त गर्नु पऱ्यो नि त, समस्या त हुन्छ नि। त्यो कुरा मात्रै हाम्रो छलफल भएको। मैले चोर भनेर च पनि उच्चारण गरेको छैन, तपाईँहरूले बुझिदिनुहोस्।
हजुर।
संयोग, प्रभाव, भुल, बस, नियत के हो, त्यति कुराहरूमा हाम्रो छलफल चलिरहेको थियो। त्यो छलफलमा पनि अब सबै कुरा त अब तपाईँहरूलाई एकैचोटि फ्याट फ्याट भन्दै गर्दाखेरि त्यो कुरा फेरि नमिल्न सक्छ। ए त्यहाँ छोड्लास्, त्यहाँ यति गरेर एक इन्च पनि नगर्ला भनेर फेरि त्यस्तै कुराहरू आउला। होइन, त्यस्तो होइन, मलाई पनि भन्ला त त्यस्तो कुराहरू होइन। हामी मिल्नलाई प्राविधिक कुराले अलिकति समय लागेको थियो। त्यो बिचमा न्यायाधीशहरू, अब वकिलहरू, विषयवस्तुहरू आफै त्यहाँ तारिक धाइदिनेहरू सबै कुरा देखियो, त्यो नगरिदिनुहोस्। अब अर्को कुरा मलाई अर्को के भन्नुभएको थियो, सिक्नुपर्ने।
यसको सिक्नुपर्ने पाठ चाहिँ के हो? यसले सिकाएको पाठ चाहिँ के हो दाइ?
अब यसले के हामीले के एउटा सन्देश छ भने जान्नुपर्छ, बुझ्नुपर्छ भने अगाडिको सृजना भइसकेको स्रष्टाको सृजनालाई सुरक्षित राख्नुपर्छ भन्ने एउटा यसले एउटा लेसन दिन्छ, एउटा पाठ दिन्छ, सन्देश दिन्छ।
हजुर।
र अगाडिको पुस्तालाई मेट्न थाल्यो भने अर्को पुस्ताले आफ्नो आफ्नो पनि मेटिदिन्छ भन्ने कुरा बुझ्न पर्यो।
हजुर।
त्यस कारणले अगाडिको पुस्तालाई हामीले संरक्षण गऱ्यौँ भने हामी पनि सुरक्षित हुन्छौँ, आउने पुस्ताले हामीलाई सुरक्षा गर्छ र उसले आफ्नो सृजनाप्रति बढी लगाव हुन्छ र आफ्नो सृजनामा बढी विश्वास गर्नुपर्छ भन्ने कुरा एउटा सन्देश दिन्छ। र अर्को कुरा के हुन्छ भने समस्याहरू आउन सक्छ।
हजुर।
समस्या आयो भने समाधान गर्ने पाटाहरू छन्, होइन? थाहा नहुँदाखेरि अन्जानमा धेरै कुराहरू, त्यस्तो कुराहरू, घटनाहरू घट्न सक्छ। तर थाहा दिने हुने, थाहा पाइसकेपछि त्यसलाई मिलाउनु पर्छ भन्ने कुरा पनि एउटा सन्देश जान्छ। र जबरजस्ती गर्नु हुँदैन भन्ने कुराहरू हो। किनभने 12वटा सुर, सारेगम पदनिसा र अरू कमल तीव्रहरू यस गरेर 12वटा सुरहरू हुन्छ, होइन? यी सुरहरूलाई भित्र नै गर्ने हो। तर जग कसले तयार गरेको हो, त्यो जग, त्यो जुन एउटा कुनै पनि गीतको जग फर्मेट कसले तयार गरेको र त्यसले दर्ज कसले गरेको, त्यसको बारेमा अलिकति छलफल बहस भएर मिल्दाखेरिमा हामीले सबैलाई सम्बोधन गरेर जानुपर्छ भन्ने कुराको नि एउटा सन्देश हो।
हजुर।
र अर्को कुरा, झगडा होइन, विषयवस्तुमा छलफल गरेर एउटा निकास दिनुपर्छ भन्ने कुरामा पनि एउटा राम्रो सन्देश हो, होइन? हामी झगडा गरेको पनि होइन, वाद विवाद गरेको पनि होइन, खालि एउटा छलफलमा आएको थियौँ। प्राविधिक कुराले केही समय लाग्यो, त्यसको लागि त अब तपाईँहरूले धैर्यतापूर्वक बसिदिनु भयो, सुनिदिनु भयो, हेरिदिनु भयो। र जातीय कुरा छ, जातीय कुरामा मैले अघि नै भनिसकेको छु, म जातीय मुक्तिको लागि, वर्गीय मुक्तिको लागि एउटा नेपाली राईको छोरो, होइन, सबैलाई समान होस्, समान अधिकार होस्, समानताको लागि लडेको मान्छे हुँ, होइन। मैले देशमा कुनै पद मान पाएर मैले आजसम्म राष्ट्रको एक रुपियाँ पैसा मैले कुनै पदमा बसेर खाएको छैन। मैले गीतै गाएर, सङ्गीतै गरेर, होइन, देश दुनियाँमा आफ्नो प्रतिभा देखाएर आफ्नो जीवन गुजारेको छु। म त्यस्तो सम्पन्न मान्छे होइन, मात्रै मेरो जीवनलाई मैले मेन्टेन गरेको छु। त्यो मेन्टेन गराइ चाहिँ मेरो आफ्नो ढङ्गको छ, होइन। र अर्को कुरा, जातीय रङ दिएर यस्तो कुराहरूमा नगरिदिनुहोस्।
हजुर।
यदि कसैले गर्नुभएको छ भने बन्द गर्नुहोस्। यसले कुनै जातलाई होच्याएर, रङ्गभेद यस्तो खलबलाएर यस्तो गरेर कुनै फाइदा हुँदैन। हामी नेपाली नेपाली एक हुनुपर्छ। कुनै कुनामा भए पनि नेपाली नै हो, यो कुनामा भए पनि हामी नेपाली नै हो। एकमुष्ट भएर नेपाल देशको नेपाली भएर बाँच्नुपर्छ। यो विभाजित मनस्थितिबाट हाम्रो विकास हुँदैन, यो जातीय मनस्थितिबाट हाम्रो हुँदैन। सबै जात हामी एउटै हो, महिला पुरुष यति मात्रै हो जात, त्यति मात्रै हो। अझै म त भन्छु भने भनौँ, महिला अथवा नारी भनेको यस्तो हो, राष्ट्रपति जन्माउने, प्रधानमन्त्री जन्माउने, कवि कलाकार जन्माउने, वैज्ञानिकहरू जन्माउने, ती नारीहरू झन् अझै माथि हुनुहुन्छ। पहिला नारी अनि पुरुष, पहिला पुरुष महिला होइन क्या, नारी अनि पुरुष। अझ म त्यो चाहन्छु, किनभने एउटा महिला नारी एउटा आमाले जन्माएको म शम्भु राई, त्यस्तै प्रधानमन्त्री, राष्ट्रपति, होइन, हरेक कुरामा एकछिनमा, एक सेकेन्डमा राष्ट्रपति हुन्छ, एक सेकेन्डमा प्रधानमन्त्री हुन्छ। त्यो जन्माउने को हो भन्दाखेरि महिला दिदीबहिनीहरू, आमाहरू हुनुहुन्छ। त्यस कारण म त्यो पक्षको मान्छे हो र यी कुराहरू सबै हजुरहरूले बुझेर, हजुरहरूले गाली गर्नुहुन्छ, गाली गरेर के हुन्छ? त्यो गाली त हजुरले आफैतिर फर्किरहेको हुन्छ नि, मलाई के हुन्छ? त्यो गालीले मलाई के हुन्छ? एकछिनमा मलाई एकछिन खल्लो होला, त तपाईँले गाली गरेको कुरा त तपाईँसँग जिन्दगीभर रहन्छ। मैले फलानाले यसो भनेको थिएँ, नभने यसो गरेको थिएँ भने तपाईँलाई नै मन दुख्छ, मलाई दुख्दैन।
हजुर, हामीसँग कुराकानी गर्नलाई समय निकाल्नुभयो, तपाईँलाई एकदमै धन्यवाद छ दाइ। अनि अन्तिममा फेरि पनि तपाईँलाई बधाई छ।
लु धन्यवाद छ। अब यो फ्राइडे कलिउड, हाम्रो खबर, फेमस नेपाल मार्फत मेरो मनका कुराहरू र जे जति भ्रम कुराहरू थियो ती कुराहरूलाई मैले क्लियर गर्ने एउटा मेरो तर्फबाट, उहाँहरूले ग्रहण गर्नुहुन्छ गर्नुहुन्न त्यो आफ्नो ठाउँमा छ, त्यो कुराहरू मैले क्लियर गर्ने एउटा अवसर दिनुभयो। यस्तो समस्याहरू परेको बेलामा, यस्तो भ्रमित कुराहरू भएको बेलामा तपाईँले यस्तो अवसरहरू दिने फेरि पनि अपेक्षा गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हवस् त दर्शकवृन्द, आज हामीले गलबन्दी र यसको विषयमा भएको विवाद र समाधानका बारेमा गायक शम्भु राईसँग कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह र सुझाव भएमा तपाईँले हामीलाई भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र यति भन्दै आजको लागि भने क्यामेरामा अभिषेक गैरीका साथ म सचिन राई कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।